नेपाली mixed martial art fighter Rabindra Dhate रोड टु अल्टिमेट फाइटिङ च्याम्पियनशिप UFC season 5 को सेमिफाइनलमा आज न्युजिल्यान्डका कासी मर्डोकको सामना गर्दैछन्। ब्यान्टम वेट अन्तर्गतको खेल चीनको सङ्घाईमा हुँदैछ। रविन्द्र 2 वर्षदेखि इन्डोनेसियाको सोमा फाइट क्लबमा प्रशिक्षण गरिरहेका छन्। सन् 2021 देखि व्यावसायिक फाइटमा पाइला चालेका रविन्द्रले हालसम्म 11 खेल खेल्दा 11 जित र 1 हारको नतिजा निकालेका छन्। बझाङका बाघ भनेर चर्चित रविन्द्र गत वर्ष सम्पन्न म्याट्रिक्स फाइट नाइट 17 ब्यान्टम वेटमा च्याम्पियन बनेका थिए। रविन्द्रले एसिया प्यासिफिक रिजनमा याम ए तर्फ 205औं वरीयता प्राप्त गरेका छन्। उनी रोड टु युएफसीमा सहभागिता जनाउने पहिलो नेपाली फाइटर हुन्। रविन्द्रले अघिल्लो खेलमा फिलिपिन्सका किम्बर्ट एलिन्टोजनलाई हराएर सेमिफाइनलमा स्थान सुरक्षित गरेका हुन्। यता सन् 2024 देखि व्यावसायिक फाइट सुरु गरेका मर्डोकले हालसम्म हारको सामना गर्नु परेको छैन। उनले हालसम्म खेलेका 8वटै खेल आफ्नो पक्षमा पारेका छन्। व्यावसायिक करियर सुरु गर्नु अगाडि एमेच्योरतर्फको प्रतिस्पर्धामा पनि मर्डोक 10 खेलमा अपराजित छन्। मर्डोकले जापानका युनोसुके मिनामीलाई हराउँदै सेमिफाइनलको यात्रा तय गरेका हुन्। रविन्द्रले सेमिफाइनलका निम्ति तयार रहेको बताएका छन्। खेलको पूर्व सन्ध्यामा युएफसीले बिहिबार सार्वजनिक गरेको भिडियोमा रविन्द्रले भने, सेमिफाइनलका लागि तयार छु, धेरै चिन्ता गर्नु पर्दैन, पहिला सेमिफाइनलको बारेमा सोचेको छु, त्यसपछि मात्र फाइनलको बारेमा। फाइनल पुगे रविन्द्रले जापानका रियो ताजिमा र भारतका चुङगिङ कोरेन बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछन्।